नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ दर्पण दैनिकमा। आज हामी चाहिँ विशेष गरी नेपाल कम्युनिस्ट पार्टी एमालेको राजनीतिमा रहेर विशेष कुराकानी गर्दैछौँ। आज हामीसँग नेकपा एमाले माधव समूहको समानान्तर कमिटीका गोर्खा जिल्ला अध्यक्ष यादव बस्नेत हुनुहुन्छ। उहाँसँग हामी समानान्तर कमिटी र एमालेको राजनीतिको विषयमा सँगसँगै भोलिका दिनमा समानान्तर कमिटीहरूको भविष्य के हुने भन्ने विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
नेकपा एमालेको राजनीति नेपाल कम्युनिस्ट पार्टीबाटै सुरु भयो। जब प्रचण्ड र केपी ओलीले पार्टी एकीकरण गरे त्यसपछि एमाले र माओवादी विलय भएर नेकपा बन्यो। नेकपा बनिसकेपछि तपाईँहरूलाई जुन भनौँ जिल्ला जिल्लामा सबै लथालिङ्ग भयो सङ्गठनहरू पहिलाका माओवादी र एमालेका, र त्यसपछि फेरि नेकपालाई चाहिँ सर्वोच्च अदालतले पहिलेकै अवस्थामा फर्काइदियो, माओवादी केन्द्र र एमाले भनेर फर्काइदिएपछि तपाईँहरूले चाहिँ समानान्तर कमिटी गठन गर्नुभयो। देशकै सबैभन्दा पहिला एमालेमा चाहिँ तपाईँहरूलाई चाहिँ त्यस्तो के पर्यो गोर्खामा समानान्तर कमिटी गर्नुभयो माधव समूहबाट? के तपाईँहरूलाई चाहिँ त्यस्तो पदै चाहिएको भए महाधिवेशनसम्म कुर्न नसक्नु भएको हो कि, अथवा किन समानान्तर कमिटी किन सुरुवात यहीँबाट सुरु गर्नु?
यो समानान्तर कमिटीको विषयमा सुरुमै तपाईँले प्रश्न गर्नुभयो। म यसको चाहिँ विषयमा दुईवटा धारणा छन्। आम कार्यकर्ताको बिचमा, आम नेताहरूको बिचमा, आम जनमानसमा दुईवटा धारणा छ। एउटा चाहिँ समानान्तर कमिटी होइन, यो आधिकारिक कमिटी हो भन्ने पनि छ। अर्को एक हिसाबले पार्टीको महाधिवेशनबाट निर्वाचित अध्यक्ष केपी कमरेड भएको हुनाले र माधव कमरेडले र झलनाथ कमरेडले यो समानान्तर कमिटी बनाएको भनेर पनि भनेको हुनाले गर्दाखेरि दुईटा धारणा आएको छ। एउटा समानान्तर कमिटी, अर्को चाहिँ आधिकारिक कमिटी हो भन्ने जस्तो नै आएको छ। त्यसको अन्तर्यमा, त्यसको गुदीमा भित्र पस्दाखेरि चाहिँ मलाई पनि कता कता यो समानान्तर कमिटी जस्तो पनि लाग्छ, कतै यसो सोच्दाखेरि चाहिँ यो चाहिँ खास आधिकारिक कमिटी हो जस्तो लाग्छ। किन त्यस्तो लाग्छ भन्दाखेरि हामीले पार्टीको घोषणापत्र, पार्टीको विधान, पार्टीको निर्णय अनि त्यस पछाडि यो देशको संविधान, यसलाई कार्यान्वयन गरेर अगाडि बढ्दाखेरि यसको कार्यान्वयनको चाहिँ जसले बढी यसलाई कार्यान्वयन गर्यो, जसले बढी यसलाई चाहिँ स्वीकारेर अगाडि बढ्यो, यो नै आधिकारिक हो भन्ने हिसाबले चाहिँ हामी खास आधिकारिक हामी हो जस्तो लाग्छ। यो कुरो के भन्दाखेरि अहिले नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर 75 ज्येष्ठ 3 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। त्यस पछाडिका परिघटनाहरूलाई हेर्ने हो भने त्यसमा धेरै समस्याहरू सिर्जना भए। त्यो समस्याहरू के थियो सिर्जना भन्दाखेरि हामीले चाहिँ विधान अनि त्यस पछाडि नेपालको संविधान अनि पार्टीले बनाएको चाहिँ दुईटै पार्टीको चुनाव चिन्ह अङ्कित गरेर बनाएको घोषणापत्रको कार्यान्वयन अनि हामीले जुन समाजवाद स्थापना गर्ने भनेर पार्टीले लिएको विचार, त्यसको कार्यान्वयनमा चाहिँ बाधा अडचन भयो। त्यसको मुख्य गरेर चाहिँ पार्टीको नेतृत्व पङ्क्तिबाट त्यसको उल्लङ्घन भयो। यसको मतलब अध्यक्ष कमरेड केपी ओलीबाटै चाहिँ बढी चाहिँ उल्लङ्घन भयो। त्यो उल्लङ्घन भएको हुनाले गर्दाखेरि पार्टीलाई सही दिशामा लैजानका लागि, सही मार्गमा लैजानका लागि, पार्टीले चाहिँ संवैधानिक हिसाबले काम गरोस् भन्नका लागि, पार्टीले विधान र चाहिँ निर्णयलाई चाहिँ कार्यान्वयन गरोस् भन्ने उद्देश्यका साथ र पार्टीले चाहिँ जनतालाई निर्वाचनमा हामी यो देशलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउनको लागि भनेर जे एजेन्डा हामी प्रस्तुत गऱ्यौँ त्यसलाई कार्यान्वयन गर्नका लागि हामी चाहिँ प्रतिबद्ध थियौँ। तर सरकार बनिसकेपछि त्यसलाई कार्यान्वयन गर्न सकेनौँ र सरकारले सकेन। हाम्रो पार्टीको अध्यक्ष र चाहिँ पार्टीको प्रधानमन्त्री, देशको प्रधानमन्त्री केपी कमरेडले त्यो कार्यान्वयन गर्न सक्नु भएन र आफू एक्लै हिँड्ने र चाहिँ एक्लै निर्णय गर्ने र चाहिँ अलिकति दम्ब जस्तो, घमण्ड गरेको जस्तो आफै चाहिँ अलिकति चाहिँ फरक ढङ्गले, पार्टी घोषणापत्रभन्दा फरक ढङ्गले हिँड्ने र चाहिँ हरेक चिजको जस अपजस आफूले मात्रै लिने र चाहिँ आफू मात्रै क्रेडिट मतलब हो भन्ने जस्तो गरेर चाहिँ उहाँ हिँड्नुभयो। त्यो समस्या त्यहाँबाट आयो। त्यो समस्यालाई समाधान गर्नका लागि आम रूपमा पार्टीका इमान्दार कार्यकर्ताहरू, इमान्दार नेताहरू र चाहिँ विधानलाई मान्ने, संविधानलाई मान्ने र चाहिँ पार्टीको खास विचारलाई बोकेर हिँड्ने नेताहरूले चाहिँ यसको विरोध गर्नुभयो। फलस्वरूप अहिले हामी यो अवस्थामा छौँ।
तपाईँहरू आफ्नै सामने हुनुभयो, एमालेको त विधान छैन। सबैभन्दा पहिले बढी सामूहिक नेतृत्वमा अझ भनौँ विधानमा विश्वास गर्ने पार्टी एमाले भनिन्छ, जसको जनवर्गीय सङ्गठनको चाम पनि यति धेरै छ, देशभरि नै सबैभन्दा बढी नै छ। जनताले जनमत दियो, केपी शर्मा ओलीले काम गर्न सकेनन्, काम गरेन, एकलौटी हिसाबले चले भने महाधिवेशनबाट पार्टीले हटाउन सक्थ्यो अथवा के कारवाही त पार्टीले गर्न सक्थ्यो, प्रधानमन्त्रीबाट फिर्ता बोलाउन सक्थ्यो। तर जिल्ला जिल्लामा समानान्तर कमिटी के गोर्खामा पनि केपी ओली प्रवृत्ति हाबी भएको भन्न खोज्नु भयो?
उहाँले मान्नु भएन। उहाँलाई पार्टीले कारवाही गरेको पनि थियो, उहाँलाई पार्टीले सही बाटोमा हिँड्नका लागि सुझाव दिएको पनि थियो, उहाँलाई पार्टीले अब तपाईँले घोषणापत्रभन्दा बाहिर जान पाउनुहुन्न, तपाईँले चाहिँ यो अहिले तपाईँ जुन दिशामा अगाडि बढ्नुभएको छ, जुन मार्गमा तपाईँ हिँड्नुभएको छ त्यो पार्टीको नीतिभन्दा बाहिर हुनुहुन्छ, तपाईँ ठिक ठाउँमा आउनुहोस् भनेर सुझाव दिएको पनि थियो। तर उहाँले त्यसलाई कार्यान्वयन गर्नु भएन। उहाँको सबभन्दा ठुलो समस्या कमरेड केपी ओली हाम्रो पार्टीको अध्यक्ष र चाहिँ अब अहिले त पूर्व प्रधानमन्त्री भइसक्नुभयो, उहाँको मुख्य ठुलो समस्या भनेकै उहाँसँग चाहिँ सबभन्दा चाहिँ कार्यकर्तासँग नमिलेको विषय के भन्दाखेरि उहाँले पार्टीको निर्णय बेगरै उहाँ चल्ने।
अब जुन नेताहरूको जुवाको लडाइँको बिचमा तपाईँहरू बलिको बोको बन्नुभयो नि त, के बन्नुभयो?
यसमा कस्तो छ भन्दाखेरि यो कम्युनिस्ट पार्टीमा लागेका कार्यकर्ता, नेताहरू र शुभचिन्तकहरूको खास उद्देश्य के हुन्छ भन्दाखेरि कम्युनिस्ट पार्टीलाई बलियो बनाउने। यसको अर्थ के भन्दाखेरि देशमा सर्वहारा, श्रमजीवी वर्ग, किसान, मजदुरहरूको हितका लागि खास भन्ने हो भनेदेखि चाहिँ यो देशमा अब गरिबीलाई अन्त्य गर्ने, यो देशको सबै खाले चाहिँ विभेदहरूलाई अन्त्य गर्ने र सर्वहारा श्रमजीवी वर्गहरूको चाहिँ उत्थान गर्ने उद्देश्य हो। त्यो उद्देश्यका लागि हामी लागिरहँदाखेरि हामीलाई अहिले कुनै पदको कुरा, अहिले कुनै चाहिँ लोभका कुराहरू, अहिले कुनै किसिमका चाहिँ व्यक्तिगत इच्छा आकाङ्क्षाका कुराहरूले खास महत्त्व राख्दैन। र अहिले हामी सानो भयौँ, हामी थोरै भयौँ अथवा पार्टी विभाजित भयो अथवा पार्टीमा विवाद भयो भन्ने कुरालाई खास अर्थ राख्दैन। अर्थ कसले राख्छ भन्दाखेरि, यसको महत्त्व के छ भन्दाखेरि हामी खास विचारमा हामी अगाडि बढेका छौँ कि छैनौँ। हामी हाम्रो चाहिँ समाजवादमा पुग्ने हामी लक्ष्य, त्यो बाटोमा हामी अगाडि बढेका छौँ कि छैनौँ। त्यो बाटोभन्दा हामी डिरेल भयौँ कि त्यो बाटोभन्दा अलग बाटोमा हामी हिँड्यौँ कि सिधा त्यही बाटोमा हामी छौँ भन्ने कुरो मुख्य चाहिँ महत्त्व राख्छ। र हामी सिङ्गो नेकपा हुँदा पनि हामी त्यो बाटोमा थिएनौँ। हामीले त्यसलाई चाहिँ प्रधानमन्त्रीलाई अथवा पार्टीको नेतृत्वलाई त्यो सिधा बाटोमा हिँड्नलाई, त्यो समाजवादी बाटोमा हिँड्नका लागि हामीले चाहिँ सुझाव दियौँ, पहल कदमी गऱ्यौँ, त्यो सकेनौँ र हामी सडकमा जान बाध्य भयौँ। सडकमा गएर हामीले चाहिँ सच्याउन प्रयास गऱ्यौँ, सच्यायौँ पनि। जनताको बलले, जनताको तागतले, कार्यकर्ता र चाहिँ पार्टी पङ्क्तिको तागतले एउटा काम गर्यो। अर्को सर्वोच्च अदालतले सही निर्णय गरेर पनि त्यसलाई चाहिँ सही ट्र्याकमा ल्यायो नेपालको संविधानलाई र पार्टीलाई पनि जोगाउने हिसाबले चाहिँ त्यो बाटोमा आयो। पहिलो पटक चाहिँ पुस 5 गतेको संसद विघटन गरेको अवस्थालाई हेर्दाखेरि फेरि पनि केपी कमरेडको दोष, केपी कमरेडको कमजोरी भनेको के भन्दा आफू जनादेशको कुरा गर्ने तर जनादेश प्राप्त दुई तिहाईलाई ध्वस्त बनाउने, अनि फेरि अर्को जनादेशको कुरा गर्ने, अनि फेरि सर्वोच्चले पुनर्स्थापित गर्छ, फेरि त्यही प्रतिनिधि सभालाई तारो बनाउने, फेरि त्यही प्रतिनिधि सभालाई विघटन गर्ने, र यो नै सबभन्दा अलोकतान्त्रिक जस्तो लाग्छ।
होइन, चुनावमा जानलाई लोकतान्त्रिक शक्तिहरूलाई, गणतान्त्रिक शक्तिहरूलाई के को आपत्ति? चुनावले त झन् नयाँ जनादेश आउँछ नि, निर्वाचनमा
चुनावबाट निर्वाचित जुन संस्था हो प्रतिनिधि सभा, त्यो प्रतिनिधि सभालाई 5 वर्षसम्म चाहिँ स्थायित्व दिनुपर्छ भन्ने संविधानको मर्म हो, 76को मर्म हो। त्यो किन त्यसरी आएको छ भन्दाखेरि हाम्रा संविधान सभा, तत्कालीन संविधान सभाका सदस्यहरू 601 जनाले त्यो 76को प्रावधान यसरी राख्नुभएको रहेछ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। नेपालमा नेताहरूले चाहँदाखेरि, प्रधानमन्त्रीहरूले चाहँदाखेरि, सरकारले चाहँदाखेरि हरेक चिज सम्भव छ। यो व्यक्तिको प्रधानमन्त्री भन्ने कुरो फरक पर्छ होला, तर स्थिरताको हिसाबले 76को 1 2 3 4 5 6 7लाई अध्ययन गर्ने हो भनेदेखि संसदभित्र सरकार बन्ने परिस्थिति बाँचुन्जेल रहन्जेलसम्म चाहिँ प्रतिनिधि सभा विघटन गर्न पाउने स्थिति छैन भन्ने कुराको चाहिँ स्थापित भएको छ। सर्वोच्चले त्यो मान्यतालाई स्थापित गरिदिएको छ। म यही तपाईँको चाहिँ दर्पण दैनिक मार्फत म सर्वोच्च अदालतको सबै सम्माननीय प्रधान न्यायाधीश र सबै न्यायाधीशहरूलाई म धन्यवाद भन्न चाहन्छु। मैले पहिला पनि विभिन्न फोरमबाट भनेको पनि छु, नेपाली जनताले ठुलो बलिदान र ठुलो चाहिँ त्यागबाट स्थापित गरेको हाम्रो लोकतन्त्र, हाम्रो संविधान, हाम्रो गणतन्त्र, हाम्रो धर्मनिरपेक्षता र हाम्रो व्यवस्था जोगाउनका लागि सर्वोच्चले सही निर्णय गरेको छ। त्यसलाई चाहिँ हामी सम्मान गर्नुपर्छ, त्यसलाई स्वीकारेर अगाडि बढ्नुपर्छ।
जस्तै हिजो मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत पाउनुभयो र माधव नेपाल टिमले यसरी सहयोग गर्यो कि यसरी सहयोग गर्यो जुन हिजोका दिन कम्युनिस्ट सरकार बन्दाखेरि त्यति सहयोग नगरेको, त्यति नखटेका, त्यति अडान नलिएका माधव नेपाल यसपालि चाहिँ देउवाको लागि मरिहत्ते गर्नुको कारण चाहिँ के हो? यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ, के सही गर्यो हिजो चाहिँ?
दिनमा संसदमा धेरै जनताका विषयहरूमा छलफल हुन्छ। संसदीय समितिहरू छन्, कतिपय धेरै समितिहरू छन्, लेखा समिति जस्तै कैयन समितिहरू छन्। ती समितिमा पनि सरकारका विषयहरूमा चाहिँ काम कारबाहीको विषयमा छलफल हुन्छन्। त्यहाँ जनताको एजेन्डा, जनताको विषयभन्दा फरक ढङ्गले जनता विरोधी एजेन्डाहरू आयो भनेदेखि पार्टीले विरोध गर्छ, पार्टीले त्यसलाई असफल बनाउँछ र पार्टीले ठिक ढङ्गले त्यहाँ लैजानलाई पहल गर्छ। अब तपाईँले भनेको जस्तो केपी कमरेडको सरकारलाई त्यति धेरै सहयोग गरेको देखिएन। अहिले चाहिँ शेरबहादुरलाई एकदम चाहिँ धेरै सहयोग गरेको देखियो भन्नुभयो, तर के शेरबहादुरलाई सहयोग गरेको होइन। अहिले शेरबहादुरलाई सहयोग गरेको जस्तो अनुभूति भएको होला तपाईँहरूलाई अथवा आम जनतालाई, तर त्यो शेरबहादुरलाई सहयोग गरेको होइन। अहिले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो पनि भन्नुभएको छ, मेरो लक्ष्य, मेरो चाहिँ जनताप्रतिको चाहिँ जिम्मेवारी चाहिँ कोभिड हो र खोप हो, फेरि पनि खोप हो, फेरि पनि खोप हो भन्नुभएको छ। र एउटा कुरा, अर्को कुरा चाहिँ त्यहाँनिर अब उहाँको अलिकति अब सबैले बुझ्नुभयो होला पनि, सायद सुन्नुभयो होला पनि, मैले पनि सुनेको हो। लोकतन्त्र, अहिलेको संविधान, अहिलेको चाहिँ जुन प्रतिनिधि सभालाई जोगाउने, अहिलेको सङ्घीयतालाई बलियो बनाउने मुख्य उद्देश्य त्यही नै हो। त्यो काममा माधव नेपाल लाग्नुभयो, झलनाथ कमरेड लाग्नुभयो र यो चाहिँ तमाम अहिलेको गठबन्धन त्यहाँ लागेको हो। शेरबहादुरलाई प्रधानमन्त्री बनाउने कुरो गौण हो।
अब एमालेकै कुरा गर्दाखेरि सरकार त बनिसक्यो र तपाईँहरूलाई भनौँ न अझ माधव नेपाल समूहका लगायत जसले विपक्षमा भोट हालेन उनीहरूलाई चाहिँ कारवाही गर्ने भन्ने एमालेको आज बैठक बस्दैछ केन्द्रीय कमिटी। अब त्यो बैठकले निर्णय के गर्छ हेरौँ। के होला तपाईँहरूको भविष्य त अन्यलमा जाने, यता न उता हुने भयो नि, भविष्यमा चाहिँ कसरी जनताको अगाडि चाहिँ कसरी जानुहुन्छ तपाईँहरू?
निकै ठुलो सङ्घर्ष, निकै ठुलो उतार चढाव, निकै ठुलो योगदान, निकै ठुलो बलिदान र निकै ठुल्ठुला सङ्कटबाट पार गर्दै पार गर्दै चाहिँ उकाली ओह्राली र चाहिँ दुःख कष्ट भोगेर यो पार्टी यहाँसम्म आएको छ। नेकपा एमाले बनाउनका लागि लाखौँ लाख कार्यकर्ताहरूको पसिना अनि त्यस पछाडि उनीहरूको योगदान, उनीहरूको मेहनत, उनीहरूको बुद्धि विवेक प्रयोग भएर यो पार्टी यहाँसम्म आएको छ, यति ठुलो बनेको छ। हाम्रो पार्टीको सङ्गठनात्मक सिद्धान्त, लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई हामीले अङ्गीकार गरेर यहाँसम्म आएका छौँ। विश्वले नै चिनेको यो पार्टीभित्रको चाहिँ सङ्गठन अत्यन्तै चुस्त र चाहिँ तन्दुरुस्त सङ्गठनहरू छ भनेर चाहिँ परिचित छ। यसलाई बचाउनका लागि सबै कार्यकर्ताहरूको आवश्यकता छ। फेरि पनि अहिले सर्वोच्चको निर्णयले, सर्वोच्चको चाहिँ एउटा नजिरले चाहिँ के स्थापित गरिदिएको छ भन्दाखेरि अहिले यो 76को 5मा सबै सभासदहरू स्वतन्त्र ढङ्गले आफ्ना मतहरू अभिव्यक्ति गर्न पाउने भन्ने छ। परिस्थितिहरू कसरी सिर्जना भएको थियो भन्दाखेरि नेकपा हुँदाखेरि र नेकपा विभाजित भएर फेरि पनि सर्वोच्चको आदेशअनुसार आफ्ना पार्टीमा विभक्त भइसके पछाडिको सडक सङ्घर्ष, फेरि पनि प्रतिगमन भन्ने शब्द पनि हामीले सडकमा उतार्यौँ अनि असंवैधानिक कदमलाई संवैधानिक बनाउने हिसाबमा हामी सडकमा उत्र्यौँ र कैयन गलत चाहिँ के अरे निर्णयहरूलाई हामी सच्याउन पहल गऱ्यौँ। हो, यिनै विषयहरूको सन्दर्भमा कसैले गलत देख्छ, कसैले सही देख्छ। पार्टीले त्यसलाई चाहिँ कारवाही गर्ने बाटोमा जान पनि सक्छ, त्यो दीर्घकालीन हुन्न।
सत्ताको लागि त प्रतिगमन र अग्रगमन केही नहुने रहेछ नि। जस्तै हिजै देखियो नि संसदमा, हिजो केपीलाई समर्थन गर्ने पनि त्यही भुङ्रोमा भनौँ, माधव नेपालहरू पनि त्यहीमा, प्रतिगमन भन्नेहरू प्रचण्डहरू पनि त्यही एउटैमा देखिए। आखिर सत्ताको लागि त मिल्नै पर्ने देखियो नि त लास्टमा।
एकदम विशाल पार्टी, धेरै व्यक्तित्वहरूको चाहिँ जमघट, धेरै विचारहरूको चाहिँ मिश्रण भएर बनेको पार्टी हो। यो पार्टीमा विचारहरूको मन्थन हुन्छ, धेरै विचारहरू चाहिँ मन्थन भएर एउटा विचार बनेर चाहिँ नेकपा एमालेको जनताको बहुदलीय जनवादी विचार र चाहिँ पछिल्लो समय नेकपाको जनवादको विचार लिएर हामी अगाडि बढेका हौँ। त्यहाँ धेरै विचारहरू छन्, त्यो विचारहरूमा चाहिँ समय समयमा उतार चढाव भएकै छ। अहिले केपी ओली समूहमा रहनुभएका अथवा चाहिँ माधव नेपाल समूहमा रहनुभएका सभासद जुन मान्य सभासदहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ अब संसदमा जुन मत विभाजित हुँदाखेरि तलमाथि भयो, किन भयो? यो मुख्य विषय चाहिँ त्यो के हो भन्दाखेरि संसदभित्र धेरै विषयहरू चाहिँ त्यहाँ सुन्नुभयो, अध्ययन गर्नुभयो। खास विषय चाहिँ के हो भन्ने कुरो चाहिँ त्यहाँ अध्ययन गरेर बुझ्दाखेरि वास्तवमा देशलाई बचाउने, संविधानलाई बचाउने, यो राष्ट्रलाई बचाउने, नेपालको सार्वभौमसत्तालाई बचाउने, नेपालको राष्ट्रियतालाई जोगाउने र चाहिँ नेपालको सङ्घीयतालाई जोगाउने र हामी अब चाहिँ धन्नै धन्नै चाहिँ नेपाल अन्ध्यारो सुँगुरमा के अरे अन्ध्यारो चाहिँ उसमा चाहिँ हामी फसिसकेका थियौँ। त्यो अन्ध्यारो चाहिँ बाट चाहिँ हामी उज्यालोमा लैजानका लागि संसदमा साथीहरूले, नेताहरूले अथवा सभासदहरूले बुझ्नुभयो होला र अनि उहाँहरू चाहिँ आफूलाई चाहिँ आफ्नो मत चाहिँ परिवर्तन गरेर हेर्दाखेरि बाहिर सर्फेसमा हेर्दाखेरि चाहिँ अब 23 जना माधव नेपाल पक्षकाले एकातिर भोट हाल्ने छन् र बाँकी रहेका अरू सबैले अर्कोतिर भोट हाल्छन् भन्ने लागेको थियो, तर त्यहाँनिर चाहिँ परिवर्तन भयो, फरक भयो।
परिस्थिति फरक भयो।
किन फरक भयो भन्दाखेरि
एउटा कुरा अलिकति दुर्ग पनि आयो, त माधव समूहको शक्तिशाली नेता भीमरावले राजीनामै दिनुभयो, यसलाई चाहिँ कसरी
म यसको यो विषयमा चाहिँ म उहाँको व्यक्तिगत चाहिँ एउटा निर्णय हो, त्यो व्यक्तिगत निर्णयलाई म उहाँलाई सम्मान गर्न चाहन्छु। तर मेरो आफ्नो चाहिँ धारणा यस विषयमा चाहिँ के छ भने उहाँले गलत गर्नुभयो,
भनेपछि भीमरावले गलत गर्नुभयो, मेरो नैतिकताको आधारमा दिए भन्नुभएको छ।
गलत गर्नुभयो। नैतिकता सर्वोच्चमा आफू सशरीर उपस्थिति भएर हस्ताक्षर गर्दाखेरि नैतिकता कहाँ गएको थियो? अनि राष्ट्रपतिको कार्यालयमा गएर सशरीर उपस्थिति भएर चाहिँ हामी चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बनाउनका लागि हामी तयार छौँ भनेर जाँदाखेरि त्यतिखेर नैतिकता कहाँ गएको थियो? र अहिले तिनै शेरबहादुरलाई प्रधानमन्त्री बनाएर विश्वासको मत दिने बेलामा राजीनामा दिँदाखेरि अझ सर्वोच्चले चाहिँ त्यसलाई चाहिँ पुनर्स्थापित गरेको संसदबाट शेरबहादुर देउबा त गौण विषय हो। यहाँनिर के हो थियो भन्दाखेरि गठबन्धन जुन 5 दल अथवा 4 दल कतिको गठबन्धनले उठाएका विषयहरू स्थापित भएको समयमा उहाँले चाहिँ आफूलाई चाहिँ निर्णयबाट चाहिँ अलग राख्नुभयो र सभासदबाट राजीनामा दिनुभयो, त्यो गलत छ।
एमालेको समानान्तर कमिटीको सबैभन्दा अगुवा नेता तपाईँ हो। तपाईँले अझ देशभरि जति कमिटी भने सबैभन्दा पहिला तपाईँले कमिटी गठन गर्नुभयो, जिल्लामा तपाईँ अगाडि सर्नुभयो, त्यसको दोष पनि एउटा तपाईँले लिनुपर्ने हुन्छ। र भोलि यदि चुनावमा जाँदाखेरि पार्टी फुटेर जाँदाखेरि जनताले बढार्ने कुरो त आफ्नो ठाउँमा छँदैछ, र यदि पार्टी मिलिहाल्यो भने तपाईँहरूको भविष्य चाहिँ के हुन्छ? तपाईँहरू चाहिँ त्यति पनि चिन्ता, कतिको चिन्ता लिनु भएको छ?
मलाई तपाईँको प्रश्नले केही स्पष्ट पार्ने मौका पनि दिएको छ। अहिले बढारिने कुरोमा म चिन्ता गरिरहेको छैन। हामी बढारिने कुरामा काहीँ कतै चिन्ता छैन, किनभने हामी सही छौँ कि गलत छौँ त्यो मुख्य कुरा हुन्छ। यदि सही बाटोमा हामी छौँ, होइन, खास वामपन्थी एजेन्डामा हामी अगाडि छौँ, खास चाहिँ हामी कम्युनिस्ट भएर अगाडि बढ्न कोसिस गरेका छौँ यदि भनेदेखि यो देशका अरू तमाम खाले अरू कम्युनिस्टहरू, सबै लोकतान्त्रिक शक्तिहरू, सबै वामपन्थी शक्तिहरू एक ठाउँमा आएर अब फेरि देश निर्माणको नयाँ खाका बनाएर, नयाँ एजेन्डा लिएर, नयाँ विचार लिएर फेरि पनि अब नयाँ नयाँ ढङ्गको एकीकृत चाहिँ ठुलो शक्ति निर्माण गर्न सक्ने सम्भावना फेरि पनि देखेको छु। बढारिने कुरोलाई अब त्यो कुरा तपाईँले भने विषय हो, यो क्लियर छ, यो बढारिँदैन कोही पनि। बढारिन्छ को भन्दाखेरि जसले असंवैधानिक काम गर्यो, जसले गलत काम गर्यो, जसले चाहिँ पार्टीको विधान मानेन, जसले पार्टीको निर्णय मानेन, जसले चाहिँ एक्लै अगाडि बढ्न कोसिस गर्यो, त्यो बढारिन्छ। सामूहिक रूपमा अहिले तपाईँले भनेको जस्तो तपाईँ अगुवा हुनुभयो भने जस्तो म अगुवा त हो, तर मेरो एउटा चाहिँ शिक्षा के छ भन्दाखेरि, मेरो एउटा अनुभव के छ भन्दाखेरि सामूहिकतामा म विश्वास गर्छु। म पार्टीको जिल्लाको चाहिँ अध्यक्ष हो र पनि म चाहिँ एक्लै म निर्णय गर्दिनँ कुनै पनि विषयहरू। अधिकार प्राप्त केही विषयहरू हुन सक्छन्, त्यो बेला गर्न सकिएला, न अन्यथा सामूहिक निर्णय गर्ने हो, त्यसले नै हाम्रो भविष्य निर्माण गर्न सक्छौँ। गोर्खा जिल्लाको कम्युनिस्ट पार्टीलाई फेरि पनि अगाडि बढाउनको लागि, फेरि पनि चाहिँ शक्ति निर्माण गर्नका लागि हामीलाई समय लाग्ला, तर सम्भावना धेरै छ। किन छ भन्दाखेरि हामी अहिले सही बाटोमा छौँ।
पार्टी एकीकृत भयो भने, एक भयो भने नेकपा एमाले यदि माथिबाटै एक भयो भने जिल्लामा तपाईँहरूलाई चाहिँ साथ दिनुहुन्छ त? जिल्लामा के होला तपाईँहरूको स्थान?
यो एक हुँदाखेरिको अवस्था चाहिँ के हुनसक्छ जस्तो लाग्छ भन्दाखेरि तपाईँलाई पनि त्यो लाग्यो होला, सबै आम कार्यकर्तालाई लागेको होला, नेताहरूलाई लागेको होला, होइन? पार्टीमा भित्र बसेर सङ्घर्ष गर्ने आम रूपमा सुनिएको छ। पार्टीमा भित्र बसेर सङ्घर्ष गर्ने भने के भन्दाखेरि गलत विचार र सही विचारको बिचमा सङ्घर्ष हो नि। त्यो सङ्घर्ष गर्दाखेरि गलत विचार पराजित हुन्छ, सही विचार चाहिँ जित्छ, स्थापित हुन्छ। अब केही समय लाग्ला, तर पार्टी एक हुँदाखेरि पार्टी यत्तिकै एक हुन्न, यो देशको निर्माणको लागि, यो देशको लोकतन्त्रको रक्षाको लागि, यो देशको संविधानको रक्षाको लागि, यो देशको चाहिँ जनताको मतलब सर्वहारा श्रमजीवी वर्गको एजेन्डालाई स्थापित गर्नका लागि एक हुने हो। त्यो विषयमा चाहिँ खास चाहिँ कम्युनिस्ट विचार, खास सही विचारले जित्छ। र त्यतिखेर यो समानान्तर कमिटीमा बसेको को थियो अनि अथवा चाहिँ खास चाहिँ मूलधारमा को थियो भन्ने कुराको खास चाहिँ महत्त्व राख्दैन, दाग लाग्दैन, दाग होइन।
अहिले दाग त लाग्यो नि, जसरी हिजो माले फुट्दाखेरि वामदेवलाई अहिले पनि दोष दिने भइरहेको छ नि, सिपी मैनालीहरूलाई त्यसै गर्छ।
फेरि पनि त्यतिखेर वामदेव कमरेडले माले बनाउँदाखेरिका एजेन्डा अहिले आएर त्यतिखेरको चाहिँ एकदम अग्रस्थानमा रहेर नेतृत्व गर्नुभएको कमरेड केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्थ्यो। अस्तिसम्म उहाँले चाहिँ लिम्पुवाधुरा लिपुलेख कालापानीलाई नेपाली भूभागमा एउटा चाहिँ स्थापित गर्न चाहिँ अब राष्ट्रले सक्यो, देशले सक्यो, पार्टीले सक्यो। त्यतिखेर चाहिँ एजेन्डा राखेको थियो। त्यो बेलामा 54 सालमा पार्टी विभाजित हुँदाखेरिको चाहिँ विषय अहिले आएर चाहिँ स्थापित भयो। त्यतिखेर यही एजेन्डाका कारण पार्टी विभाजित भएको थियो। अब विषय त धेरै समय लाग्दो रहन्छ, पछि स्थापित हुँदो रहेछ राम्रा विषयहरू।
भनेपछि तपाईँहरू पनि आशावादी हुनुहुन्छ भविष्यमा तपाईँहरूको एजेन्डाले राम्रो स्थान पाउँछ।
अहिले यतिखेर अहिले स्थापित भइसक्यो, यो त अहिलेको एजेन्डा त अहिले स्थापित भइसक्यो। त्यतिखेर त सर्वोच्चले निर्णय गरेन। त्यतिखेर कालापानी लिम्पुवाधुरा लिपुलेखको विषयमा चाहिँ के अरे सर्वोच्चमा गएको थिएन। सर्वोच्चले त्यो भूभागमा जसरी चाहिँ रातिको 2 बजे कि 11 बजे चाहिँ के अरे रातिको समयमा चाहिँ संसदबाट चाहिँ मत विभाजित भएर चाहिँ त्यो महाकाली सन्धि पारित भएको थियो। त्यतिखेर सर्वोच्चमा मुद्दा गएन अथवा गएको थियो होला पनि, मैले बिर्सिया हुन सकौँला, त्यतिखेर निर्णय सही आएन होला। तर अहिले त अहिलेको अहिले 1-1.5 महिनाको अवधिमै जनताका एजेन्डाहरू, लोकतन्त्रका एजेन्डाहरू, संवैधानिक विषयका एजेन्डाहरू र नेपाली जनताका एजेन्डाहरू चाहिँ अहिले नै चाहिँ स्थापित भएको छ, जनताको बलले र संविधान सर्वोच्चको बलले।
अब गोर्खाको तपाईँको समानान्तर कमिटी अर्को पनि एमाले छ गोर्खामा, अर्को पनि सशक्त कमिटी होला, तपाईँहरूको पनि सशक्त कमिटी छ। जे होस् एमाले यस्तो हिसाबले गयो कि भोलि मिले पनि कसरी मिलाउने भन्ने ठुलो झमेला आइलागिहाल्छ। तर अब तपाईँले गोर्खा समानान्तर कमिटी गोर्खाले अथवा नेकपा एमालेको तपाईँ अध्यक्ष भएको कमिटीले चाहिँ कसरी काम गर्दैछ र कसरी अगाडि बढ्छ अब चाहिँ?
अहिलेका तमाम खाले यो देखिएका सबै उल्झनहरू अनि संवैधानिक हिसाबले चाहिँ भएका निर्णयहरू, पार्टीमा भएका तमाम खाले विकृतिहरूलाई सही ढङ्गले, अन्यलग्रस्त ढङ्गले होइन, सही ढङ्गले जनता सामु, कार्यकर्ता सामु, पार्टी सदस्य सामु हामीले स्पष्ट पार्ने पहल गर्छौँ। अनि त्यस पछाडि हामी त्यसलाई चाहिँ अब कन्भिन्स गरेर साथीहरूलाई अगाडि बढाउँछौँ। सम्भवतः नेताहरूको एउटा पहल कदमीमा नेपाल नेताहरूको विवेकले, नेताहरूको चाहिँ अनुभवले, नेताहरूको त्यो किसिमको चाहनाले पार्टी फुट्न खोजेको जस्तो देखिए तापनि त्यसलाई फेरि सम्हाल्नुहुन्छ भन्ने मलाई विश्वास छ। सम्हालिँदाखेरि पनि हामी अहिलेकै दिशामा यही चाहिँ परिस्थितिमा यस्तै खाले चाहिँ असंवैधानिक काम गरेर जनताको इच्छाभन्दा बाहिर गएर हामी निर्णय गर्दै जाने भने त फेरि हामी एकता हुँदा पनि हाम्रो चाहिँ स्थिति बलियो हुनेवाला छैन। जनतालाई हामीले चाहिँ हाम्रा कमी कमजोरीहरूमा चाहिँ हामीले जनतालाई चाहिँ आत्मालोचित भएर कमी कमजोरीहरू सच्याएर जनतालाई हामीले स्पष्ट पारेर अगाडि बढ्यौँ भने फेरि पनि नेकपा एमाले अगाडि बढ्न सक्छ, नेकपा एमाले स्थापित हुन सक्छ, नेकपा एमाले ठुलो शक्ति, पहिलो शक्तिको रूपमा अगाडि बढ्न सक्छ। तर अहिले हेर्दाखेरि, देख्दाखेरिको चाहिँ नाङ्गो आँखाले देख्दाखेरिको अवस्था हेर्दाखेरि चाहिँ नेकपा एमाले र त्यसको अध्यक्ष र अझ दुईटा पार्टी मिलेर नेकपा बन्दाखेरिको दुई तिहाईको सरकारको प्रधानमन्त्री सम्माननीय केपी ओलीबाट भएका कमी कमजोरीहरू र चाहिँ त्यसको चाहिँ कारणले जनताले भोगेका दुःखका कारणले गर्दाखेरि अप्ठ्यारो स्थिति छ। तर त्यसलाई सम्हाल्नका लागि नेताहरू सक्षम हुनुहुन्छ भन्ने विश्वास छ। यदि भएन भनेदेखि नयाँ ढङ्गले, नयाँ उभारले, नयाँ विचारले, नयाँ आन्दोलनले, नयाँ ढङ्गले, नयाँ एउटा एकताले अगाडि बढ्नुको अर्को विकल्प छैन।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद दर्पण दैनिकलाई, तपाईँले मलाई सम्झनुभयो र मेरा केही विचारहरू तपाईँ दर्पण दैनिक मार्फत जनता सामु, गोर्खाली जनता सामु र सबै जनता सामु चाहिँ पुर्याउनलाई तपाईँहरूले पहल गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।